प्रस्तुत छ 2082 असोज महिनाको 11 गते शनिबार, तदनुसार 2025 सेप्टेम्बर 27 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप मेसेज गर्न सक्नुहुनेछ। आजको दिन वृश्चिक राशिमा अहोरात्र चन्द्रमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ स्थानमा रहने दिन हो। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। स्वास्थ्यको समस्याले सताउने दिन छ। आज स्वास्थ्यका लागि खर्च बढ्न सक्दछ। अर्थ अभावले केही समस्याहरू निम्तिन सक्दछन्। कार्यप्रणालीमा बाधाहरू पुग्न सक्दछन्। अवसरवादीहरूबाट सावधानी रहनुपर्ने दिन हो। आफूले नजानेको काममा अग्रसर नरहनुहोला। जानकार व्यक्तिको राय लिनु आवश्यक छ। गोप्य कुरा तपाईँको गुप्त कुराहरू छ भने पनि पार्टनरले थाहा पाउन सक्दछन्। तपाईँका कमी कमजोरीहरू पार्टनरले जान्न सक्दछन्। त्यसकारण आफू संयम रहनु पर्दछ। गोपनीयता भङ्ग हुन सक्दछ। धैर्यता राख्नु पर्दछ। बोल्दा विचार पुर्याउनु पर्ने दिन छ। अप्ठ्यारो परिस्थिति छ भने पनि आफू संयम रहेर, सजग रहेर अगाडि बढ्दा दिन सुखद रहनेछ। काममा पनि धेरै खट्नुपर्ने दिन हो। न्यून प्रतिफल पर्न सक्दछ। अरूको काममा अरूको समस्याहरूलाई पनि सहयोग गर्ने बानीले आज आफ्ना दैनिक कामधन्दाहरूमा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। त्यसकारण पनि आफू संयम रहनुहोला। आफूमा कुनै खराब लत छन् या ह्याबिटहरू छन् भने त्यस्ता ह्याबिटहरूदेखि पनि सचेत रहनुपर्ने दिन हो। खानपानमा ख्याल राख्नुहोला। त्यसै गरी आफूमा कुनै सहयोगीहरू व्यक्तिहरू नजिकै बनेर आएर पनि कुनै कामहरू सामानहरू लिन सक्दछन्। त्यसकारण आफ्नो सामान चोरी हुन सक्ने, हराउन सक्ने समय भएकाले ख्याल राख्नुपर्ने दिन छ भने आज चोटपटकको सम्भावना रहेको छ। सवारी साधन चलाउँदा, बाटो काट्दा अथवा श्रममूलक काम गर्ने व्यक्तिहरू काम गर्दा ध्यान पुर्याउनुहोला, विचार पुर्याउनुहोला। बन्द व्यापारमा गरिरहेका काममा ध्यान पुर्याउनु पर्ने दिन हो भने नयाँ कामका लागि त्यति उपयुक्त समय देखिँदैन। आज तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि अकर्मीयता हुन सक्दछ। मन कुनै नराम्रो लतमा लाग्न सक्दछ, ह्याबिटहरूमा लाग्न सक्दछ। सचेत रहनुहोला। त्यसकारण पनि आज तपाईँ मेष राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं स्थानमा रहने दिन छ। रमाइलो वातावरण, राम्रा व्यक्तिहरूको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। छोटो समयमा पनि धेरै फाइदाहरू बनाउन सक्नुहुनेछ। व्यापारमा वृद्धि हुनेछ भने व्यावसायिक कामहरूबाट पनि सफलता मिल्नेछ। काममा देखिएको असजिलो फुक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्व निखारिने दिन छ। आज अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउने दिन छ। कुनै कामहरू सकाउनु छ भनेदेखि सहयोगीहरूले पनि तपाईँलाई साथ दिनेछन्। आज प्रेम पार्टनरले कुनै बहुमूल्य वस्तुहरू उपहार गर्ने खालको समय पनि देखिएको छ भने पति वा पत्नीको भावना पनि बुझेर अगाडि बढ्दा विशेष सफलता मिल्दछ। पार्टनरको सहयोगबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। कुनै सिपमूलक काममा लगानी बढाउन सक्नुहुनेछ भने मन रमाइलो प्रति आकर्षण हुने दिन हो। आज काम धन्दाहरू सहज र सजिलो तरिकाले सम्पन्न हुनेछन्। विशिष्ट व्यक्तिको साथ पनि मिल्ने खालको दिन छ। प्रेम जीवन सुखद र राम्रो रहनेछ। बन्द व्यापारमा लगानी बढाउँदा उचित समय छ। सेयर कारोबारमा पनि वृद्धि गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा पनि आफ्नो प्रेम जीवनमा हुनुहुन्छ टाढाका व्यक्तिहरूसँग सञ्चार माध्यमबाट भलाकुसारी गर्न सक्नुहुनेछ। मन आनन्द र प्रसन्न रहने खालको दिन छ। त्यसै गरी तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि दिन सुखद र राम्रो छ। कृषि व्यवसायबाट मनज्ञ आम्दानीहरू गर्न सक्नुहुनेछ। पशुपालनबाट पनि फाइदा हुने खालको समय देखिएको छ, सङ्केत देखिएको छ। आफूमा तनाव थियो, झन्झेट थियो, कुनै कुराले सताइरहेको थियो भने पनि त्यस्ता पीडाहरूबाट मुक्त हुने खालको दिन छ। शत्रुबाट पनि केही हदमा मुक्त हुने खालको दिन छ भने रोगबाट पनि मुक्त हुने खालको समय देखिएको छ। आज वृष राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाले छैटौँ स्थानमा भ्रमण गर्ने दिन छ। दिन सङ्घर्षपूर्ण रहनेछ। काममा विलम्ब र ढिलासुस्ती भए तापनि आज आम्दानीका स्रोतहरू बढ्नेछन्। धेरैले तपाईँको प्रशंसा गर्नेछन्। उपलब्धिको नजिक पुग्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ भने आजको दिन वैदेशिक रोजगारका अवसरहरू पनि मिल्नेछन्। यात्राको समय रहेको छ। अनुभवले तपाईँको नयाँ कार्य गर्न सहज रहनेछ। आफूले सिकेको कामबाट, पेसाबाट तपाईँलाई फाइदा हुने दिन छ। रोजगारका अवसर पनि मिल्नेछन्। आफूमाथि विश्वास गरेर अगाडि बढ्नुहोला। आज विशेष सफलता मिल्नेछ। सानो लगानीबाट पनि पछिका दिनमा फाइदा हुनेछ। साथीहरूसँग मिलनसार व्यवहारले आज पार्टनरहरूले पनि तपाईँलाई प्रशंसा गर्नेछन्। विवादमा रुमलिनु परे तापनि जित तपाईँकै पक्षमा हुनेछ भने सरकारी कामबाट, सरकारी नियमबाट पनि तपाईँमा एक प्रकारको साहस, ऊर्जा मिल्नेछ। तपाईँलाई सफलताको सङ्केत देखिएको छ। आत्मविश्वास र प्रसिद्धि कमाउने समय हो, धन कमाउने समय हो र आवश्यकताहरू परिपूर्ति गर्ने समय हो। अरूको अपमान नगर्नुहोला। त्यसै गरी सामाजिक सञ्जालमा अरूको गलत टिका टिप्पणी नगर्नुहोला। आफूले धैर्यता राख्न सक्नुपर्दछ आज प्रगति गर्नका लागि। पार्टनरसँगको कामबाट पनि सफलता मिल्ने दिन छ भने बौद्धिक क्षेत्र फराकिलो रहनेछ, आत्मविश्वास बढ्नेछ। विशेष गरी मावली पक्षको सहयोगबाट कुनै कामहरू गर्न सक्नुहुनेछ। बन्द व्यापारमा फाइदा हुने दिन छ। कुनै खरिदका लागि पनि उपयुक्त समय देखिएको छ। परिवारमा कुनै सरसामान किनमेल गर्नु छ भने पनि आवश्यकताहरू परिपूर्ति गर्ने खालको दिन छ। समयले साथ दिनेछ भने ऋण लिएर कुनै काम गर्ने अवसरमा हुनुहुन्छ भने पनि यसमा पनि सहजता रहनेछ। भौतिक स्रोतका लागि कुनै लगानी गर्नुपर्ने स्थिति पनि देखिएको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहेको छ 65%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं स्थानमा रहनेछ। पाँचौं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। शैक्षिक क्षेत्रमा प्रगति हुने दिन छ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। आज आत्मीय व्यक्तिहरूसँग भेटघाटको सम्भावना रहेको छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। देश प्रदेशको यात्रा बन्नेछ। यात्रा त आज केही कष्टकर रहनेछ, तर गन्तव्यमा तपाईँ सजिलै पुग्न सक्नुहुनेछ। कुनै आफ्ना शत्रुपक्षहरू नजिक थिए र ती व्यक्तिहरूले तपाईँलाई कुनै अवरोधहरू पुर्याएका थिए भने पनि ती शत्रुलाई पन्छाउन सक्नुहुने दिन देखिएको छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सकेको खण्डमा आज लक्ष्यमा पुग्न सकिनेछ। शत्रु परास्त हुनेछन्। त्यसै गरी दैनिक कामधन्दाबाट पनि तपाईँलाई मनज्ञ आम्दानी गर्ने समय रहेको छ, तर काम ढिला सुस्ती हुन सक्दछ। मनमा उत्ताप चढावहरू आउन सक्दछन्। दिनको मध्यभागबाट के गरौँ र कसो गरौँ जस्ता भावनाहरू, छटपटीहरू आउन सक्दछ। क्रोधलाई नियन्त्रण गर्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो। विशेष गरी जुवातास लट्रीमा धननाश हुन सक्दछ। कुनै सट्टापट्टा गर्दै हुनुहुन्छ ठुलो लगानीमा भने पनि नजानेको काममा अगाडि नसर्नुहोला। गुरुको निगरानीबाट गरेको काम राम्रो हुनेछ। पितासँगको समन्वयमा गरेको काम राम्रो हुनेछ। आजका लागि तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभाङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चतुर्थ स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। कमजोर स्थानमा चन्द्रमा रहनेछन्। मान्यजनको मार्गदर्शन काम लाग्ने दिन छ। शत्रुताको भावना छोडेर आपसी समझदारीमा अगाडि बढेको राम्रो हुनेछ। मुद्दा मामिला झैझगडादेखि टाढा बसेको राम्रो हुनेछ। बोलीको कुअर्थ लाग्न सक्नेछ। आजको दिन कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता मिल्ने दिन छ। त्यसै गरी सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि सामाजिक कामबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। समधुर सम्बन्ध बनाउन सक्नुहुनेछ। प्रयास गर्नुहोला। आज साहस पराक्रम बढ्ने खालको दिन छ। विचारहरूमा फेरबदल हुन सक्दछ। साथमा राहुको दृष्टि छ। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनुहोला, टाढै बस्नुहोला। अवसरको ख्याल राख्नु पर्दछ। समय अभाव हुन सक्दछ। समयमा पुग्ने बानी गर्नुहोला। कुनै व्यक्तिसँग तपाईँको नवीनतम सम्झौता गर्नु परेको खण्डमा समयको ख्याल राख्नुहोला। आर्थिक समस्याहरूले सताउन सक्दछन्, तर अपत्यारिलो ठाउँबाट रकमहरू प्राप्त हुने खालको दिन छ। पहिले गरेको कामको सफलता मिल्ने दिन हो। दैनिक काम धन्दामा दौडधुप हुने खालको दिन छ। आज गरेको कामबाट भने न्यून प्रतिफलमा चित्त बुझाउन सक्ने स्थिति रहन्छ। डर र चिन्ताले भने सताउन सक्दछ। निर्णायक क्षमतामा केही कमी हुन सक्दछ। त्यसकारण पनि गुरुको मार्गदर्शन काम लाग्नेछ, पिताको मार्गदर्शन काम लाग्नेछ। आजको दिन प्रतिशोधको भावना छोड्नुहोला, रिस रागलाई नियन्त्रण गर्नुहोला भने अगाडि बढ्दा दैनिक कामधन्दाहरूमा जुवा तास लट्रीमा धननाश हुन सक्दछ। क्रोधलाई नियन्त्रण गरी अनुशासन ढङ्गले मेहनत गरेर अगाडि बढ्नुभयो भने प्रतिफल मिल्छ। अन्यथा आज विचारहरूमा फेरबदल भइरहन्छ, मनको स्थिति फरक फरक भइरहन्छ। आवश्यकता पुरा गर्नका लागि योजनाहरू त्यति धेरै बनाउनु आवश्यक देखिँदैन। धेरै भावनामा कल्पनामा हराउनु राम्रो हुँदैन। आज तपाईँ स्वास्थ्य अभावले पनि खर्च बढ्न सक्दछ। खानपानमा ख्याल राख्नुपर्ने दिन हो। विशेष गरी तपाईँ घर बाहिर हुनुहुन्छ भने समस्याहरू देखा पर्न सक्दछन्। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्ने दिन छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 55% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पराक्रम स्थानमा रहने दिन हो। तेस्रो स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। कामको साथसाथमा सोचाइमा पनि परिवर्तन लिएर अगाडि बढ्नुपर्ने हुन सक्दछ। अरूलाई नमागी सल्लाह नदिनुहोला। कुनै विवादका कामको नेतृत्व ग्रहण गर्नुपर्ने दिन देखिएको छ। हतारमा कुनै निर्णय गर्दै हुनुहुन्छ भने पनि सावधानी रहनुहोला भने आज तपाईँ एकल निर्णयबाट पनि कुनै कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा समस्याहरू आउन सक्दछन्। आफन्ती नजिकका व्यक्तिहरू, पार्टनरहरूसँग प्रेम जीवनमा हुनुहुन्छ अथवा जीवनसाथीसँग सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। त्यसै गरी आजको दिन तपाईँले आफ्ना कुनै गल्ती कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्नुपर्दछ। सानालाई पनि माया गर्नुपर्दछ। नयाँ काम सुरु गर्ने अवसर मिल्नेछ भने रोकिएका कामहरू पनि थालनी गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्ने समय पनि देखिएको छ। प्रतीक्षा गर्नुपर्दछ। कुनै कामको सफलताका लागि धैर्यता राख्नुपर्दछ। मेहनत गर्नु उचित हुन्छ। त्यसै गरी प्रेम जीवनमा कुनै उतार चढावको सम्भावना रहेको छ। लगानीबाट भने आज थोरै लगानीबाट पनि उपलब्धिको नजिक पुग्न सक्नुहुनेछ। सेयर कारोबारबाट विशेष फाइदा मिल्ने दिन हो आज भने तपाईँ कुनै ऋण लिएर काम गर्दाखेरि पनि लगानी लगाउँदाखेरि पनि दिन सुखद छ, राम्रो छ, पछिका लागि फाइदा हुन्छ। तर धैर्यता भने तपाईँले राख्न सक्नुपर्दछ सही परिणाम प्राप्त गर्नका लागि। आज बन्द व्यापारमा पनि केही वस्तुहरू खरिदका लागि उपयुक्त समय रहेको छ। आफूलाई चाहिने कुनै पनि घरायसी बन्दोबस्तका सामानहरू जोह गर्न सक्नुहुनेछ। जग्गा जमिनमा लगानी गर्ने अवसर मिल्नेछ। सट्टापट्टामा पनि फाइदा हुने दिन छ। बन्द व्यापार राम्रो रहनेछ। पारिवारिक जीवन त्यसै गरी कुनै श्रममूलक कामबाट पनि फाइदा हुने दिन हो। आज कृषि व्यवसायमा पनि लगानी बढाउन सक्नुहुनेछ अथवा कृषिबाट उत्पादित वस्तुबाट पनि केही आर्थिक नाफा हुने दिन देखिएको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा धनवानी कुटुम्बका घरमा रहने दिन हो। शुभचिन्तकको साथले काममा उत्साह बढ्नेछ। बोलीको भरमा ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। पहिले गरेको कामको सफलता मिल्ने दिन छ। पुराना कामहरूको सफलता मिल्दछ। समय राम्रो छ। अध्ययनमा प्रगति हुने दिन छ। आफूमा कला क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा रहेको क्षमतालाई निखार्न सक्नुहुनेछ। त्यसै गरी आज सम्मानित स्थान मिल्ने दिन छ सामाजिक काम गर्ने व्यक्तिहरूका लागि पनि। त्यसै गरी आज तपाईँ आर्थिक पक्ष सुधार्न सकिनेछ।
धनभावमा उपस्थित चन्द्रमाले भने मनमा कौतूहलता र छटपटीमा वृद्धि हुन सक्दछ। त्यसकारण आज शत्रु नजिकै छन् भने प्रतिशोधको भावना छोड्नुहोला। शत्रुलाई पनि मित्रको भावना गर्न सक्नुहुनेछ। शत्रुबाट पनि लाभ लिन सकिने खालको दिन छ। धैर्यता गर्नुपर्दछ। बुद्धिले विवेकले मात्र तपाईँले सही स्थानमा पुग्न सक्नुहुनेछ। दैनिक कामधन्दामा सोचे जस्तै लाभ मिल्ने समय छ। लगानी सेयर कारोबारमा लगानी बढाउन सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। आर्थिक पक्ष पहिले गरेको कामको सफलता मिल्दछ। तत्कालमा पनि काम गरिरहेका कामहरूमा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यता राख्नु पर्दछ र धैर्यताबाट तपाईँलाई केही प्रतिफल मिल्ने खालको समय देखिएको छ। अनुशासनमा भने रहनु पर्दछ। पठन पाठनमा लाग्ने व्यक्तिहरू गेमका लतहरू छन्, कुनै नराम्रो कमी कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्चमा वृद्धि हुन सक्दछ। राम्रो स्थान छानेर मात्र भेटघाटको प्रक्रियालाई अगाडि बढाउनुहोला। केही कमी कमजोरीहरू गोपनीयताहरू भङ्ग हुन सक्ने सम्भावना पनि देखिएको छ। हतारमा निर्णय नगर्नुहोला। विशेष गरी जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा विशेष सफलता मिल्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 70% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। रचनात्मक काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन बलियो बन्ने खालको दिन छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्ला। कामको सम्भावनाहरू धेरै राम्रो रहेको छ। विशिष्ट व्यक्तिहरूसँग बसेर सहकार्य गर्ने मौका मिल्ला भने आज तपाईँ मिष्टान्न भोजनको अवसरमा पनि सहभागी हुन सक्नुहुनेछ। र तपाईँ ससुराली पक्षमा हुनुहुन्छ भने, ससुरालीको यात्रामा हुनुहुन्छ भने पनि सुखद र मनोरञ्जनपूर्ण समय बित्नेछ। यात्रामा पनि आजको दिन समय राम्रो रहेको छ। अवसरहरू राम्रो छ। उद्योग र व्यापारमा विस्तारका लागि पनि आजको दिन उपयुक्त छ। कुनै काममा लगानी गर्न सक्नुहुनेछ। जमिन जग्गा खरिदका लागि आफूले कमाएको सञ्चित रकमलाई सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। परिवारका आधारभूत आवश्यकताहरू पुरा गर्न सकिने खालको समय छ। भाग्यले साथ दिनेछ। आँटेका कार्यहरू पुरा गर्न सकिनेछ। योजना बनाएर मात्र नबस्नुहोला, कार्यान्वयनतिर लाग्नुहोला। विशेष सफलता मिल्ने खालको दिन तपाईँका लागि देखिएको छ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। बोलीको माध्यमबाट कामहरू बनाउन सक्नुहुनेछ भने मित्र बन्धुहरूले पनि सहयोग गर्नेछन्। परिवारमा कान्छो छोरो हुनुहुन्छ भने थोरै तपाईँमा जिद्दी पनाहरूमा वृद्धि हुन सक्दछ। आज धैर्यता राख्नुपर्दछ। जिद्दीपनाले केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। पार्टनरसँग असमझदारीहरू बढ्न सक्दछ। यसमा पनि संयम रहनुहोला। कृषि व्यवसायबाट फाइदा लिने खालको दिन हो। आज व्यवसायका कामहरूमा नाफा छ। श्रमबाट उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। पशुपालन पशुधनबाट पनि उपलब्धि मिल्ने खालको समय छ। आजको दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभाङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहेको छ। स्वास्थ्यका लागि खर्च वृद्धि हुन सक्दछ। बेसुरको निर्णयले बाधा पुर्याउन सक्दछ। शोकले खर्च बढाउन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय छ। प्रेम जीवन हुनुहुन्छ भने पनि प्रेम उतार चढाव रहन सक्दछ। सानातिना कुराहरूमा मनमटाव बढ्न सक्दछ। असमझदारी बढ्न सक्दछ। आज दैनिक कामधन्दाहरूमा केही अवरोधहरू आउन सक्दछन्। यात्रामा पनि केही सानातिना समस्याहरू देखा पर्न सक्दछन्। सामान चोरी हुन सक्दछ, हराउन सक्दछ। आफ्नो सामानको ख्याल राख्नुहोला भने तपाईँका नजिकै बस्ने व्यक्तिहरू, नजिकैका पात्रहरूले घात गर्न सक्दछन्, बोली फेर्न सक्दछन्। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सचेत रहनुपर्ने दिन छ। प्रयास गर्नुपर्दछ। उचित परिणाम मिल्नका लागि आज अलिक धेरै मेहनत गर्नुपर्दछ। वैदेशिक रोजगारको अवसर मिल्नेछ, जुर्नेछ। केही अवरोधहरू थिए भने पनि वैदेशिक क्षेत्रमा केही हदका लागि हट्नेछन्। सानातिना कामहरूमा पनि खट्नुपर्ने दिन हो। स्वास्थ्यमा केही खर्च वृद्धि हुन सक्दछ। खानपानमा विचार पुर्याउनु होला। त्यसै गरी आज आफ्ना नजिकैका मित्रहरूसँग मनमटावको स्थिति बढ्न सक्दछ। असमझदारी बढ्न सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि केही जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला।
जुवातास लट्रीमा धननाश हुन सक्दछ। सट्टापट्टामा पनि घाटा रहने खालको दिन छ। तत्काल रूपमा फाइदा नभए पनि पछिका लागि भने कुनै कामहरूको टुङ्गो लगाउन सक्नुहुनेछ। कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। आज धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा रहने दिन छ। एकादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। आकस्मिक धनलाभ भए तापनि केही कठिनाईहरू आउन सक्दछन् र ती कठिनाईहरूलाई तपाईँले सामना गर्दै अगाडि बढ्नु प्रयास गर्नुहोला। उद्योग व्यापार व्यवसायमा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। दिन राम्रो रहेको छ। विगतका कर्महरूबाट समुचित प्रतिफल मिल्ने दिन छ। रोजगारका राम्रा अवसरहरू हात पार्न सक्नुहुनेछ। सरकारी काम र राज्य पक्षबाट सोचे जस्तै लाभ लिन सकिनेछ। राम्रो दिन छ। प्रेम जीवनमा हुनुहुन्छ भने पनि कार्यक्षेत्रमा तपाईँलाई सघाउनेछन् प्रेम पार्टनरहरूले। प्रेम जीवन कार्यक्षेत्र दुवै क्षेत्रमा सफलता मिल्ने दिन छ। आनन्द प्राप्तिको लागि समय रहन्छ। मिष्टान्न भोजन र केही यात्राको सम्भावनाहरू भएको दिन छ। पुराना यादहरूले सताउन सक्दछन्। छुटेका प्रेमहरूको पनि सम्झना आउन सक्दछ। छुटेका व्यक्तिहरू, टाढा रहेका व्यक्तिहरूको यादले सताउने खालको दिन छ। देश प्रदेशमा हुनुहुन्छ भनेदेखि आफ्ना पार्टनरको सम्झनाले सताउने खालको दिन छ। सञ्चार माध्यमबाट आफ्ना मनका कुराहरू साटासाट गर्न सक्नुहुनेछ। त्यसै गरी आज प्रतिफल मिल्ने खालको समय छ। कुनै रोकिएका काम छन् भने सुचारू गर्नुहोला, नअल्झिनु होला। कुनै काम दैनिक काम धन्दाहरूमा सोचे जस्तै लाभ मिल्ने दिन छ। आपसी मेलमिलापमा पनि समझदारी रहनेछ। बिग्रिएका सम्बन्धहरूलाई सुधार्न सक्नुहुनेछ भने घरमा मिष्टान्न भोजनको अवसर जुर्नेछ। कुनै पाहुनाहरूलाई स्वागत गर्न सक्नुहुनेछ। माङ्गलिक कार्यमा सहभागी हुने दिन देखिएको छ। बाल्यकालका मित्रहरूसँगको भेटघाटले रमाइलो रहनेछ दिन। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ, जस्तै जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। लाभमूलक समय रहेको छ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। अहङ्कारलाई त्याग्नु पर्दछ। आज दिन विशेष सफलता मिल्दछ। जोखिमपूर्ण कामबाट पनि केही आशा अपेक्षाहरू पलाउने खालको समय छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मस्थानमा रहने दिन हो। गुमाएको अवसरहरू पुनः प्राप्त गर्न सकिनेछ। जीवनशैलीमा परिवर्तन गर्न सक्नुहुनेछ। जीवनसाथीको सल्लाहलाई मध्यनजर गर्दै अगाडि बढ्नुहोला। घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। आफ्नो उद्देश्यसँग लक्षित भएर अगाडि बढ्नुभयो भने सफलता हासिल गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरू छन् भने पनि ती परिस्थितिहरूलाई चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। नजानेको कामहरू अरूको मद्दत लिएर अगाडि बढ्न सक्नुहुनेछ। नजानेको काममा लगानी नलगाउनुहोला। श्रमको उचित मूल्याङ्कन हुने दिन हो। आज राज्य स्तरमा काम गरिरहेका व्यक्तिहरूले पनि मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ भने सरुवा बढुवाको सम्भावना पनि भएको दिन छ। आज प्रतिकूल अवसर मिल्नेछ। कुनै पनि कामहरूमा तपाईँका लागि भाग्यको उदय हुने खालको दिन छ। बसाई सराईका अवसरहरू जोड्न सक्दछन्। यात्राको सम्भावना भएको दिन छ। प्रेम जीवनमा राम्रो समय देखिएको छ। उपलब्धि मिल्नेछ। पार्टनरले कुनै उपहारहरू प्रदान गर्नेछन्। त्यसै गरी तपाईँलाई आज पार्टनरसँग बसेर मिष्टान्न भोजनको अवसर जुर्ने खालको दिन छ। रोजगारीको राम्रो अवसर हात पार्न सक्नुहुनेछ। समय र भाग्यले साथ दिनेछ। साधनामा लागेका व्यक्तिहरूले साधना सिद्धिको समय पनि रहेको छ। आज मन उताउलो र चञ्चल पनि बन्न सक्दछ। साथमा केतुको दृष्टि पनि रहेको छ, जसका प्रभावले कुनै साधनासँग आफू जोडिनु भयो भने, अध्यात्मसँग जोडिनु भयो भने विशेष सफलता मिल्नेवाला छ। कार्यसिद्धिको योग भएको छ। त्यसकारण आफ्ना नजानेका कामहरू जानकार व्यक्तिहरूबाट लिएर अगाडि बढ्न सक्नुहुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग पनि बनेको छ। त्यसै गरी पितासँगको सम्बन्धमा सुधार रहनेछ भने आज पशुधन प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसायबाट पनि उपलब्धि मिल्ने दिन छ। यात्रामा पनि रमाइलो यात्रा बन्ने खालको दिन छ। पुराना यादहरूले भने सताउन सक्दछन्। पुराना समस्याहरू छन् कुनै भने त्यतापट्टि ध्यान नपुर्याउनु होला। आज कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 75% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पहिलेको कमजोरीले केही समस्याहरू निम्ताउन सक्दछन्। भाग्यस्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो, जसका प्रभावले पुराना समस्याहरूसँग तपाईँको केही छ भनेदेखि मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। जिद्दी बानीले दुःख पाइनेछ। बोलीमा संयमता राख्नुपर्ने दिन हो। तत्काल फाइदा नहुन सक्दछ। कामको प्रतिफल प्राप्तका लागि धैर्यता राख्नुपर्दछ भने आफूभन्दा मान्यजनको भनेको कुरालाई पालना गरेर अगाडि बढ्नुहोला। आध्यात्मिक क्षेत्रमा भने प्रगति गर्न सक्नुहुनेछ। कुनै साधनामा लागेका व्यक्तिहरूले साधना सिद्धि हुने खालको योग छ। आफ्नो कमजोरीहरूलाई छुट्याएर अगाडि बढ्न सक्नुपर्दछ। नजानेको कुराहरू गुरुको माध्यमबाट जान्न सक्नुहुनेछ। आवश्यक निर्णय, कुनै काममा निर्णय दिनु छ भनेपछि तपाईँले धेरै पटक सोचेर दिनुहोला। निर्णायक क्षमतामा पनि कमी हुने खालको दिन छ। गुरुको मद्दत लिन सकिनेछ। समस्या दर्शाउँदा सहयोगी गर्ने व्यक्तिहरू पनि जुट्नेछन्। कामको रूपरेखा तयार गर्न सक्नुहुनेछ पछिका लागि भने तत्काल लगानी बढाउनका लागि ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि सचेत रहनुहोला। जुवातासमा धननाश हुन सक्दछ। आज धैर्यता राख्नु सक्नुपर्दछ। कुनै पैतृक सम्पत्तिको बाँडफाँडमा पनि केही असमझदारीहरू रहन सक्दछ। दाजुभाइमा सामान्य विवादको स्थिति पनि बन्न सक्दछ। धैर्यता राख्नुपर्दछ। क्रोधलाई नियन्त्रण गर्नुपर्दछ अनि मात्र सफल होइन्छ। आफूले कमाएको थोरै रकम भए पनि अशक्त गरिब दिनदुखीहरूलाई दान गर्नाले भाग्यमा बदलाव हुने खालको समय छ। नकारात्मक ऊर्जाहरू छ भनेदेखि त्यसमा कमी रहने खालको समय हुन्छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुन्छ भन्दै म हरि शरण यहाँहरूको माझबाट छुट्टिने अनुमति माग्दछु। नमस्ते, जय श्री राधे, जय श्री हरि, शुभ दिन।